सर्वोच्च मेरा बापिता, म हजुरलाई धन्यवाद दिँदै हजुर चरणमा एकन शरण पर्दछु प्रभु। स्वर्ग हजुर सिंहासन, पृथ्वी हजुर पावदान, म दण्डवत गर्दछु प्रभु येशू। कमी कमजोरी भुललाई क्षमा गर्नु चाहिँ बिन्ती प्रार्थना गर्छु। विश्व देशले गरेका पापहरू, मेरो पापहरू, मण्डली परिवारले गरेका पाप अधर्महरू हजुर रगतले धुने बिन्ती प्रार्थना गर्छु प्रभु। आजको जीवित वचन पढ्न सुन्न सुनाउनमा पवित्र आत्माले सघाउनुहोस्, पवित्र आत्मा मध्यस्थकर्ता हुनुहोस् येशू। र आजको वचनले म लगाई सम्पूर्णलाई जति भिडियो हेर्नुहुन्छ सुन्नुहुन्छ हरेकलाई आशिषमय हुन सकोस् बिन्ती प्रार्थना गर्छु ख्रीष्ट येशूकै नाममा, आमेन। हालेलुया। परमेश्वरलाई सर्वप्रथम चाहिँ एकदमै धन्यवाद होस्। अनि विश्व सारा संसारभरि रहनुभएको प्रभुका आदरणीय मण्डली परिवारलाई सम्पूर्णलाई धन्यवाद दिँदै ख्रीष्टको नाममा जय मसीह छ। अनि सबैजना आराम नै हुनुहुन्छ है, हामी पनि एकदम आरामै छौँ। प्रार्थना धेरै हाम्रो निम्ति गरिदिनु भएको छ। दिनरात संसारबाट जति पनि लाइभ हेर्नुहुन्छ, जति पनि मेसेन्जरमा हुनुहुन्छ, फेसबुकमा हुनुहुन्छ, जतिले परमेश्वर वचनलाई फलो गर्दै हुनुहुन्छ हैन, अनि आशिष हुँदैछ, धेरै धन्यवाद परमेश्वरलाई। सदा सर्वदा हाम्रो शरीर हाम्रो फेस टु फेस भेट नभए पनि हैन, भिडियोद्वारा, फेसबुकद्वारा, आज फोनद्वारा भेट्ने अवसर मौका हामी पाइन्छ। धेरै उत्साहको कुराहरू छ है। र परमेश्वरलाई एकदमै धन्यवाद। र बिहानीमा परमेश्वरको जीवित वचन चाहिँ भजन सङ्ग्रह 2 अध्यायबाट परमेश्वरले आज दिनुभएको छ। र आजको वचनको शीर्षक चाहिँ छ, हामीले प्रभुसँग माग्नुपर्छ हैन, परम प्रभुसँग हामी माग्नुपर्छ। कोसँग माग्ने? परम प्रभुसँग हामी माग्नुपर्छ हैन। हामी संसार मान्छेसँग माग्ने होइन, संसार मान्छेलाई भन्ने होइन, हामी परमेश्वरसँग हामीले भन्नुपर्छ, प्रभुलाई हामी माग्नुपर्छ। मेरो चाहिँ बानी त्यही छ क्या। प्रभुलाई एकदम ताली बजाएर धन्यवाद दिन्छु। मलाई जस्तो अभाव होस्, खाँचो होस्, तर म चाहिँ कसलाई भन्ने गर्छु? बाउलाई भन्ने गर्छु क्या, स्वर्गको बाउलाई भन्ने गर्छु। र आजको वचनको शीर्षक पनि कसलाई माग्नु? परमप्रभुलाई माग्नुपर्छ। उहाँले आज हामीलाई माग्नु पनि सिकाउनु भएको छ हैन। माग, हामीले मोतीको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने माग भन्नुभएको छ हैन। नयाँ करारमा हामीले हेऱ्यौँ भने माग भन्नुभएको छ, र पुरानो करारमा हामीले हेऱ्यौँ भने वचन माग भन्नुभएको कुराहरू छ हैन। त हामीले माग्दाखेरि चाहिँ सही तरिकाले माग्नुपर्छ। प्रभुको डर मानेर, भय मानेर, आज्ञाकारी भएर माग्यौँ भने मात्रै पाइन्छ। तर अनाज्ञाकारी भएर माग्यौँ भने, उहाँको डर भय नबोकिकन हामीले माग्यौँ भने चाहिँ पाइँदैन। करायो करायो दक्षिणै हरायो हुन्छ हैन। तर हामी आज्ञाकारी भएर माग्यौँ भने हाम्रो हराउँदैन, हाम्रो मेहनत परिश्रम उहाँले हामीलाई प्रशस्त दिनुहुन्छ। आमेन। र हामी मेरो छोराले पनि मलाई कहिले बारम्बार कति भन्थ्यो होइन, गाडी किन्ने, स्कुटी किन्ने कुराहरू, बाइक किन्ने कुराहरू मागेको मागेको मलाई गर्थ्यौँ, घर बनाउने कुराहरू होइन। हामी दुनियाँलाई दिएर सक्नुहुन्छ, प्रभु भेटी दुनियाँ दुःख गर्नुहुन्छ, अरूलाई दिएरै सक्नुहुन्छ तपाईँले त होइन। आफूले दुःख गरेर आएको कमाइ त आफूलाई पनि राख्नु नि, सञ्चय कोष पनि गर्नु नि। तपाईँ नाति नातिनाको भविष्य पनि सोच्नुहुन्न, अनि परिवारको भविष्य तपाईँ सोच्नुहुन्न होइन। अब आफूले दुःख रात दिन दुःख गर्नुहुन्छ, यसरी डराइ फास्टिङ बस्दै कहाँ कहाँ गएर प्रचार गर्नुहुन्छ, बिमारी निको हुन्छन्, तपाईँ जीवनबाट निको पार्नुहुन्छ परमेश्वरले, अनि तपाईँलाई आशिष आउँछ त तपाईँ दिएरै सक्नुहुन्छ खालि होइन। तपाईँ बाँडेरै सक्नुहुन्छ, सञ्चय कोष गर्नुहुन्न, तपाईँ ब्याङ्क ब्यालेन्स गर्नुहुन्न। मम्मी कति मलाई मेरो छोराले पटक पटक भन्थ्यो, बरु प्रभु नपाउँदाखेरि तपाईँ ब्याङ्क ब्यालेन्स गर्नुहुन्थ्यो, ब्याङ्कमा पैसा अलिकति साँचेर राख्नुहुन्थ्यो, घरमा पनि पैसा दराजमा लुकाएर साँचेर राख्नुहुन्थ्यो होइन। केही दुख बिमार भयो भने मलाई कसले इलाज गर्छ भनेर, मेरो छोरालाई कसले इलाज गर्छ भनेर तपाईँ 10-20 हजार पैसा सेभ गरेर लुकाएर राख्नुहुन्थ्यो। तपाईँ चाहिँ 1 रुपियाँ पैसा छैन है भन्यो भने पनि तपाईँसँग 10,000, 15,000, 20,000 पैसा हुन्थ्यो होइन। त्यस्तो तपाईँको बानी थियो। तर प्रभुमा आएपछि तपाईँको त्यो बानी हरायो होइन। जति प्रभुको भेटी आउँछ दिइहाल्ने, गरिबलाई दिने, दुखीलाई दिने, विधवालाई दिने, दिइहाल्ने, आफूसँग राख्ने नराख्ने सबै दिने होइन। तपाईँ यो बानी नराम्रो भनेर मलाई एकदमै बाबुले भनिबस्थ्यो होइन। कहिले घर बनाउने, सधैँ बाँसको झुपडीमा बस्ने, अब बाँसको सबै मकिसकिसक्यौँ होइन। यहाँ कति सर्प आउँछ, हामी बेलुकाको 7 बजीसम्म त्यो आराधना गर्दै गरे प्रार्थना गरिरहेको थियौँ, ताली बजाउँदै बजाउँदै गीत भजन गाउँदै गाउँदै यत्रो गोमन सर्पले माथि टुप्पो त्यो हाम्रो टाटीको झ्यालबाट हेरिरहेछ गोमन साँपले होइन, हेरिरहेको रहेछ। हामी चाहिँ ताली बजा बजाइ सङ्गति गरे गरे बेलुका 7 बजी डिभोसनमा होइन। अनि र पनि हानि केही पनि भएको छैन। हामी यहाँ कति सर्पहरू आउँछ, किरा त्यत्तिकै लाग्छ, धानबारीभित्र छ घर होइन, एकदमै गाह्रो छ।
अब यो मकिसको बाँसको सबै टाठी मकिसको, वर्षैपछि लिप्दा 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 ज्वरो आउँछ, माटो बोक्दा बोक्दा भने एकदम मेरो छोरा गनगन गर्थ्यो होइन। तर मलाई त्यो गनगन चाहिँ केही पनि लाग्दैन थियो होइन। मैले प्रभुलाई दिनुपर्छ होइन, अभाव परेको खाँचो परेको अनाथ विधवालाई दिनु नै प्रभुलाई दिएको हो भन्छ बाइबलले पनि, अनि यही सेवा गर भन्छ बाइबलले पनि, र यो सेवा चाहिँ एकदमै मनपर्ने सेवा हो प्रभुलाई भन्नुहुन्छ बाइबलले पनि। भनेपछि मैले सेवा गर्नुपर्छ। मेरो छोरा कराउँदै गरोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो क्या, त्यस्तो मलाई लाग्थ्यो। तर यति वर्ष 10 वर्ष पछाडि चाहिँ प्रभुले मलाई आफ्नो आशिष दिनुभयो। आमेन होइन। मैले साँचेर राख्नु परेन, साँच्ची नै होइन, मैले साँच्नु परेन, किनकि प्रभुको राज्यको निम्ति छरेको कुराहरू हो नि त होइन। प्रभुको बिना अगुवाई अनि बिना काममा छरेको थियो भने आउँदैन थियो यो आशिष होइन, हुँदैन थियो त्यो आशिष होइन। जब हामी लगनी गर्छौँ, आँसुको लगनी, पसिनाको लगनी, अनिदोको लगनी, उपवासको लगनी, भोकको लगनी, बाइबल पढेको लगनी, आराधना गरेको लगनी, प्रचारमा हिँडेको, घाममा पानीमा, अनिदो भोको चिसो तातो, यी सबै कुरा, घोर विरोध होइन, घोर बदनाम, यी सबै सहेर खपेर चाहिँ प्रभुमा लागि परेको कारणले गर्दा र उहाँलाई दिएको कारणले गर्दाखेरि चाहिँ आज परमेश्वरले आशीर्वाद दिनुभएको लाग्छ मलाई। आमेन होइन। र सबै परमेश्वरको अनुग्रह र सम्पूर्ण आदरणीय मण्डली परिवारको प्रार्थना, जोरदार छ प्रार्थना होइन। किन प्रार्थनाद्वारा तपाईँले मागिदिनु भयो नि त मलाई पनि, हो कि होइन? कतिजनाले भन्नुभयो अरे, ए आमा त मरियम आमा त धरान घर भनेको ए बिल्डिङ घर होला, मार्बलको घर होला, 2-3 तले घर होला, त्यस्तो घरमा बस्नुहुन्छ होला भनेर कतिले सोच्नुहुन्थ्यो अरे दिमागमा होइन। तर पछि मलाई प्रभुले तेरो घरको भिडियो हाल, तेरो घरको फोटो हाल मलाई प्रभुले भन्नुभएपछि चाहिँ उहाँले देख्नुभएछ होइन। ओहो, घर त झुपडी घर रहेछ, बाँसको घर रहेछ, झ्याल ढोका पनि छैन रहेछ, एउटा बाँसको खपेटा, एउटा बम्बाको बाँसको रुख पो के पो घर पो रहेछ आमाको त। यी छि, त्यस्तो घरमा पो आमा त बस्नु रहेछ बिचरा होइन। त्यस्तो आमालाई अब प्रभुले बिल्डिङ घर दियोस् भनेर कतिले प्रार्थना गरिदिनु भयो नि त। आमेन होइन। पक्का घर दियोस् आमालाई भने एउटा सेवक हो, सेविका हो होइन, दिनरात मेहनत गर्नुहुन्छ भने बिल्डिङ घर चाहिन्छ प्रभु मरियम आमालाई भनेर धेरैले प्रार्थना गरिदिनु भएको छ। आमेन होइन। धेरै प्रभुका छोरीहरूले छोराहरूले प्रार्थना गरेर मागिदिनु भएको छ होइन। त्यो माग चाहिँ आज पुरा भइरहेको छ। आमेन, हालेलुया। किन वचनले भन्यो कि यहाँ माग, कसलाई माग्नु? परम प्रभुलाई माग्नु। संसारको मान्छेलाई लु मलाई घर बनाइदिनुहोस्, मलाई घर बनाउनु यति पैसा दिनु, यति भेटिदिनु, यति गर्नु, यति ऋण दिनु, यति लोन दिनु, अह, संसारमा माग्नु परेन। कसलाई माग्नु पर्यो हामीले? स्वर्गमा परमेश्वर सिंहासनमा विराजमान बस्ने परमेश्वरलाई मागिदिनु भयो तपाईँहरूले पनि, हो कि होइन? र हामीले पनि माग्यौँ, त्यही गर्दा आज परमेश्वरले के भन्नुहुन्छ, दिनुभएको छ। आमेन होइन। र परमेश्वरलाई हामी एकदमै धन्यवाद दिनुपर्छ है, हाम्रो हृदय खोलेर। र यहाँ भजन 2:8 पढ्नेछु। यहाँ भन्नुभएको छ मसँग माग। कोसँग माग अरे? मसँग माग। म भनेको हाम्रो परम परमेश्वर होइन। जे कुरामा हामी उहाँलाई माग्नु पर्दछ। अनि हामीले स्कुटी किन्नेहरू हामी प्रभुसँग माग्यौँ, उहाँले हामीलाई फ्रीमै जुटाइदिनु भयो स्कुटी पनि होइन। हामीले ऋण काट्नु परेन, ब्याज लिनु परेन, लोन लिनु परेन होइन, उहाँले जुटाइदिनु भयो त होइन। किनकि माग, हामीले जे पनि माग्नुपर्छ, चाहे सुधारको लागि, चाहे परिवर्तनको लागि, चाहे पवित्र विवाहको लागि, चाहे जोडीको लागि, चाहे सेवकाईको लागि, चाहे रोजगारको लागि होइन, चाहे नखाने कुरा धुम्रपान छुटकाराको लागि हामीले केमा माग्नुपर्छ। कोसँग? परमप्रभुले भन्यो कि मसँग माग होइन। हामी माग्नु चाहिँ बिर्सिनु हुँदैन होइन, तर आज्ञाकारिता भएर माग्नुपर्छ है। अनेकाकारी भएर मागे चाहिँ उहाँले टेर्नुहुन्न, उहाँले पत्ताउनुहुन्न हाम्रो प्रभुले। आयो, पत्ताउनुहुन्न हाम्रो प्रभुले। आज्ञा चाहिँ भङ्ग गरेर प्रभुको वचन चाहिँ नहिँडेर उहाँले चाहिँ हामीले समय लुटेर चाहिँ माग्यो भने पत्ताउनुहुन्न उहाँले। घरिघरि जीवन त्यस्तो हुन्छ होइन। तर हामी आज्ञाकारिता भएर उहाँमा धेरै मेहनत परिश्रम गरेर माग्यो भने चाहिँ उहाँ टेर्नुहुन्छ, हामीलाई दिनुहुन्छ। आमेन। धेरै दिनुहुन्छ, हामीलाई थोरै दिनुहुन्न होइन, धेरै दिनुहुन्छ। किनकि मेरो जीवनमा मैले अनुभव गरेको कुराहरू छ र मेरो जीवनमा तपाईँले कति हेरी पनि राख्नु भएको छ र मलाई आफैलाई पनि थाहा छ होइन। तर माग्दाखेरि उहाँले के हुन्छ, दिनु नै हुन्छ। आमेन। तर उहाँको आज्ञामा रहन, उहाँको शासनमा रहेर, उहाँको वचनमा रहेर मात्रै माग्दाखेरि मात्रै पाइँदो रहेछ भन्ने कुरा आजको वचनले हामीलाई बुझाउनुहुन्छ। आमेन है।
ए माग्नु पर्ने रहेछ, मरे मामाले पनि माग्नुपर्छ दिनुहुन्छ भन्नुभयो। ए मागेको मागे एक रुपियाँ नमागौँ फेरि हामी बेहोरा चाहिँ खत्तम छ होइन। यस्तो लोपाए फ्वात लोप पाउनुहुन्छ। मलाई कति जस्तो सोतार्नु भयो प्रभुले मलाई ला भनेर यहाँ माथि तल खुट्टा समेत लोतार्नु भएको मलाई प्रभुले, किनकि मैले टेर्नु न पत्ताउन मैले भने नि अघि हो, उहाँको वचनमा रह्यो भने मात्रै, उहाँको आज्ञाकारी भयौँ भने मात्रै हाम्रो माग पनि उहाँले के गर्नुहुन्छ, पुरा गरिदिनुहुन्छ। आमेन है। र आज हामी हरेकको जीवनमा चाहिँ माग पुरा भएको होस् है। र यहाँ र म जातिहरूलाई तिम्रो उत्तराधिकार तुलाइदिनेछु र समस्त पृथ्वी तिम्रो निजी सम्पत्ति तुलाइदिनेछु। हालेलुया, आमेन। आम्मा कस्तो आनन्दको वचन हो, कस्तो डेन्जर आशिषको कुराहरू हो हैन। जब हामी माग्छौँ उहाँलाई, हामी आगे माग्छौँ भने मात्रै उत्तराधिकारी तुलाइदिनुहुन्छ अरे पृथ्वी सारा। आम्मा पृथ्वीमा उहाँको राज्य नै हुन्छ। मानिस जीवनबाट चाहिँ परमेश्वरको राज्य हुन्छ पृथ्वीमा, हो कि होइन? उहाँको जनहरूद्वारा पृथ्वी तिम्रो नजिक सम्पत्ति, निजी सम्पत्ति, सरी निजी सम्पत्ति हुन्छ अरे पृथ्वी त। आम्मा होइन, तुलाइदिनेछु। उहाँले तुलाउँछु भने तुलाउँछु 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 तुलाउँछु, हो कि होइन? परमेश्वरलाई एकदमै धन्यवाद होस् है। तर आज हामी विश्वासी घराना चाहिँ धेरै सुधार र परिवर्तन जीवन जिउनु पर्ने कुराहरू आउँदछ है। म दिनै हरेकमा सुध्रिनुपर्छ होइन, म आज्ञाकारी हुनुपर्छ, उहाँको वचनमा हिँडे भने मात्रै यो कुराहरू हामीले पाउन सकिन्छ है। र आज देश चलाउनको लागि, राष्ट्र चलाउन लागि को चाहियो? प्रभुको जनहरू चाहियो, भक्तजनहरू, देश भक्त गर्ने होइन, र समाज भक्त गर्ने, मानव भक्त गर्ने व्यक्तिहरू चाहियो आज होइन। जसले त्यो हृदय छ, त्यो मन छ, त्यो परिश्रम दुःख गर्नुहुन्छ हो, उहाँले चाहिँ के गर्नुहुन्छ, देश र राष्ट्रको चाहिँ सेवा गर्न सक्नुहुन्छ। आमेन। देश र राष्ट्रको सेवा गर्ने व्यक्ति चाहिएको छ भने हामीले दिनरात प्रार्थना गरेकै छौँ होइन। नसा यहाँ फुलेर, यहाँ घाँटीमा यत्रो नसा भइसक्यो फुलेर होइन, कराउँदा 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 होइन, अझै पनि हामी कराउनु छोड्ने छैनौँ। आमेन। जबसम्मको राज्य हुँदैन, जबसम्म हाम्रो देशमा सारा संसार राष्ट्रमा आशिष मिल्दैन, हामी कराएको कराएकै गर्नुपर्छ। आमेन होइन। परमेश्वरले हाम्रो कराई सुन्नुहुने नै छ, हो कि होइन? र हामीलाई उत्तर दिनु नै हुनेछ, हामी पछाडि हट्ने छैनौँ होइन। र तुलाइदिनेछु भनेपछि उत्तर निजी सम्पत्ति आज हामीलाई तुलाउने परमेश्वर हुनुहुन्छ भने उहाँमा हामी नमाग्नु, माग्नुपर्छ, हामी आज्ञाकारी नहुनु हुनुपर्छ होइन। र 10ले भनौँ, यसकारण हे राजा हो, बुद्धिमान हौ, पृथ्वीका शासक हो, सावधान। अरे सावधान ले, पृथ्वीका शासक हो, जो पनि हामी पृथ्वीमा छौँ शासक गर्ने होइन, हामी सबै सावधान पनि हुनु पर्दो रहेछ होइन। चाहे प्रभुलाई विश्वास नगरेको हुनुहुन्छ, चाहे विश्वास गरेको हामी जति पनि अग्रजन हुनुहुन्छ, गुरुजनहरू हुनुहुन्छ होइन, हामी सावधान पनि हुनु पर्दो रहेछ होइन। र राजाहरू, संसारको राजा, राज्य गर्ने राजाहरू पनि सावधान हुनुपर्ने कुराहरू छैन। हामी म अगुवा हो, म राजा हो, म यस्तो हो भनेर त हामीले कहिले पनि भन्नु हुँदैन रहेछ होइन। हामी त नम्र भएर होइन, राजाले चाहिँ कसरी चाहिँ राज्य गर्नुपर्छ, राजा चाहिँ कसरी जनताको निम्ति सेवा गर्नुपर्छ, दुखीको लागि, गरिबको लागि। राजा चाहिँ आज घर घर ऊ राजा हो, आज राजा नै आज गरिब र दुखी घरमा गएर उसको समस्यालाई पुरा गरिदिँदैन भने, उसको आवश्यकलाई पुरा गर्दैन, राजा हो के काम भएर होइन? राजा त सिंहासन बस्नु मात्रै राजा हो त। गरिब र दुखीको लागि मलाई चाहिँ लाग्छ, गरिब र दुखीको लागि, अनाथ वृद्धको लागि, बेसालाई सहारा ल गरिब दुखीलाई सुखी तुलाउनको लागि चाहिँ राजा बन्नुपर्छ होइन, र अगुवा पनि बन्नु पर्दछ होइन। आफूले मात्रै खाएर आफू चाहिँ सिंहासनमा बस्ने, आफू चाहिँ चिल्लो कारमा हिँड्ने, आफू चाहिँ महँगो महँगो खानेकुरा खाने, अरू गरिब दुखीहरू चाहिँ के भन्छ माछा सुकाई होइन, त्यो भएर सेवा त्यो हुन जस्तो लाग्छ मलाई चाहिँ। सबैले पाउनुपर्छ। हामी मानवता हो, हामी मानवको सेवा गर्ने हो, हामी जनतामा छौँ, जनताको सेवा गर्ने हो होइन। जो राजा भएर आउनुहुन्छ, जो अगुवाहरू भएर आउनुहुन्छ, हो अगुवाले के गर्नु पर्यो, भेडाको सेवा गर्नु पर्यो नि त होइन। र भेडाले पनि अगुवाको सेवा गर्नु पर्यो नि त, हो कि होइन? दोहोरो हुन्छ सेवा चाहिँ, फेरि एक कोरो हुँदैन। एक कोरो रोटी यसरी पोल्दाखेरि पनि कालो एकपट्टि हुन्छ, एकपट्टि सेतो हुन्छ नि होइन। सैया रोटी हाल्नु बित्तिकै फेरि फर्लक्कै पल्टाइन्छ नि होइन, छिटै फर्काइहालिन्छ फेरि होइन। छिटो फर्काएन भने त के हुन्छ, डढिहाल्छ। हो, हामी पनि प्रभुतिर फरक्कै छिटै फर्किनुपर्छ होइन। यसोतिर हामी छिटै फर्किनुपर्छ। हामी फर्किँदैनौँ भने हाम्रो जीवन डिस्कलर नै हुन्छ फेरि होइन। कालो, कालो भने के हो, नर्कको भागीदारी होइन। कालो भनेपछि म जे पनि बिल्कुल मेरो मन पर्दैन। फेरि मैले हिजो भने नि टिकटक मलाई एकदम मन पर्दैन भने, फेरि आज म भन्दैछु कि कालो भन्ने कुरा मलाई एउटै मन पर्दैन। फेरि के भएको हैन, कालो चिज भनेपछि म एउटै मन पर्दैन, किनभने भित्र एकदम एलर्जी भएर आउँछ मलाई हैन। तर पहिला प्रभु नपाउँदाखेरि म कालो भन्ने कुरा एकदम धेरै मन पराउने मान्छे हैन, किनकि कालो फोहोर देखिँदैन अनि गोरो मान्छेलाई राम्रो पनि देख्छ भन्ने खालको कुरा हुन्छ हैन। तर गोरो त होइन म, तर पनि जब मैले प्रभुलाई पाएँ, कालो नरक अन्धकार रहेछ, अनि कालो वस्त्र लाउने चाहिँ लुसिफर हुँदो रहेछ, दियाबलस हुँदो रहेछ। त्यसको वस्त्र गोरो हुँदैन, त्यसको वस्त्र चाहिँ अरू कलरको हुँदैन रहेछ र सेतो पनि हुँदैन रहेछ त्यसको कलर चाहिँ हैन। त्यसको कपडा कलर चाहिँ खालि कालो मात्रै हुँदो रहेछ हैन, झ्याप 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 कालो ब्ल्याक हुँदो रहेछ हैन। भनेपछि त्यो ब्ल्याक भन्ने कुरा चाहिँ मलाई चाहिँ के लाग्छ, त्यही नै जस्तो लाग्छ। त्यही भएर मलाई कालो कुराहरू पनि मन पर्दैन है। त्यसले गर्दाखेरि परमेश्वरलाई धन्यवाद होस्। मलाई मन नपरेको कुरा म भन्दैछु, तर अरूलाई चाहिँ चोट नलागोस् हैन, अरूलाई मनपर्ने कुरा लाउनुहोस्, केही फरक पर्दैन हैन। जसरी परमेश्वरलाई हामीलाई डोराउनुहुन्छ, जसरी चाहिँ गर्नुहुन्छ त्यो कुरा चाहिँ गर्नुपर्छ हैन। तर मलाई चाहिँ मन नपर्ने कुरा म जहिले भन्ने गर्छु। कतिलाई मन पर्दैन होला, कतिलाई मनपर्छ, गर्नुहोस्, केही फरक पर्दैन। त्यो विरोध गरेको होइन मैले, म विरोधी व्यक्ति होइन, म कसैको विरोध गर्दिनँ, तर मलाई लागेको चाहिँ भन्ने गर्छु है। त्यसले गर्दाखेरि यसका राजा हो के अरे बुद्धिमानी हौ भन्नु पर्यो, भन्नुभयो नि होइन। बुद्धिमानी हुनु पर्छ झन् विश्वासी घरानाहरू होइन, प्रभुलाई चिनेको व्यक्तिहरू चाहिँ कसरी बुद्धिमानी हुने भन्दाखेरि उहाँको वचनमा रहेर, उहाँको आज्ञामा रहेर हामी बुद्धिमानी बन्छौँ। उहाँको वचनले हामीलाई सिकाउनुहुन्छ, उहाँको आज्ञाले हामीलाई गर्नुहुन्छ, उहाँको आत्माले हामीलाई डोराउनुहुन्छ, उहाँको आत्माले हामीलाई सिकाउनुहुन्छ। हो त्यो व्यक्ति के हो? बुद्धिमानी। आफ्नै बुद्धिले, आफ्नै ज्ञानले, आमै समस्त हिँड्यो भने चाहिँ त्यो चाहिँ बुद्धिमान ती मान्छे होइन, कुबुद्धिवाला हो हैन। तर परमप्रभुबाट आएको भिजनलाई, दर्शनलाई, अगुवाईलाई, वचनलाई लिएर जब खडा हुन्छ नि, खडा परमेश्वर बनाउनुहुन्छ नि, हो त्यो व्यक्ति चाहिँ एकदमै बुद्धिमानी व्यक्ति हो हैन, प्रभुलाई मनपर्ने व्यक्ति हो। आज त्यही व्यक्ति हामी बन्न सकौँ, म बन्न सकौँ, म यही प्रार्थना गर्छु। आमेन है। र एक घरले भनौँ, भय मानेर परमप्रभुको सेवा गर र कम्पा साथ आनन्द मनाऊ। आमेन, हालेलुया। के गरेर अरे? भय मानेर। यहाँ भन्नुभयो त, भय मानेर कसो काम गर्नु अरे? परमप्रभुको सेवा गर। आमेन। उहाँको डर, उहाँको भय मानेर हामीले सेवा गर्नु हैन। के सेवा गर्ने त अब? सेवा सेवा सेवा, के सेवा गर्नु हैन? सेवा भनेको मानिसको बिचमा नै, मानिसको बिचमा नै हामीले काम गर्नु। अनाथहरू, विधवाहरू, अभाव परेकाहरू, लडेकाहरू, ढलेकाहरू, रोगीहरूलाई, बिमारीहरूलाई हैन, उहाँले हेल्प गर्नु, सहयोग गर्नु नै एउटा उहाँको सेवा हो। अब प्रभुको सेवा कसरी? प्रभु येशू यहाँ हुनुहुन्छ भए पो प्रभु येशू ख्रीष्ट लुगा धोइदिनु, अब प्रभु येशू यहाँ हुनुहुन्छ भए पो उहाँको अब खुट्टा धोइदिनु हैन। के सेवा गर्नु? प्रभुको सेवा गर्नु भने खोइ प्रभु त हुनुहुन्न यहाँ हैन, तर उहाँको वचन छ हामीसँग। उहाँको वचनद्वारा चाहिँ हामीले मानिसको सेवा गर्नु पर्यो, चाहे विश्वासीको मात्रै होइन। कतिले भन्छ विश्वासीको मात्रै सेवा गर्नुपर्छ, विश्वासीलाई मात्रै हामीले राहत दिनुपर्छ, आशिषहरू बाँड्नुपर्छ, होइन। अन्य जातिमा चाहिँ हामी कहिले जाने त? अन्य जातिमा पनि हामीले राहत बाँड्नुपर्छ, आशिष बाँड्नुपर्छ, तर धर्म परिवर्तन गर्नको लागि होइन। धर्म परिवर्तन गर्नको लागि यसले यति दियो, यसरी दियो भनेर उहाँले विरोध गर्नुहुन्छ नि, त्यो चाहिँ महापाप हो। म चाहिँ जति ठाउँ मैले दिएँ प्रभुको नाममा, प्रभुले जुटाउनु भएर दिन भए गर्नु भएर दिएँ ठाउँ ठाउँमा होइन, प्रभुले दिनुभयो होइन, त्यहाँ माध्यम हामीलाई बनाउनु भयो, दिएँ त्यहाँ होइन। तर त्यहाँ चाहिँ मैले जति पनि दिएको ठाउँमा, पुगेको ठाउँमा चाहिँ म कहिले पनि त्यसरी त्यो धर्म परिवर्तन होस् होइन, धर्म परिवर्तन गर्नु लागि मैले यो कुरा दिएको हो, त्यस्तो कहिले मलाई सोच आउँदैन है। त्यसै म सोच्दिनँ पनि। चाहे उनीहरू विश्वास गर्नु मन लाग्छ गर्नुभएको होस्, केही फरक पर्यो र, चाहे विश्वास गर्नु मन लाग्छ नगर्नु भएको होस्, उहाँहरू हिन्दू हुनुहुन्छ, मुस्लिम हुनुहुन्छ, क्रिस्चियनी हुनुहुन्छ, जो पनि हुनुहुन्छ होइन, आफ्नो आफ्नो आस्था छ, आफ्नो आफ्नो लाइन छ। तर हामीले सेवा भनेको चाहिँ हामीले भेदभाव गर्नु हुँदैन। मलाई लागेको कुरा है, भेदभाव गर्नु हुँदैन। हामीले प्रभुले दिए भन्नु हामीले दिनुपर्छ, चाहे हिन्दू धर्म मान्ने होस्, चाहे बौद्ध धर्म, बुद्धिस्ट धर्म मान्ने होस्, चाहे क्रिस्चियन मान्ने होस्, जो अभावमा छन्, जो एकदमै कमजोर हुनुहुन्छ, ती कमजोरले हामीले बलियो बनाउने हाम्रो काम हो जस्तो लाग्छ मलाई चाहिँ। आमेन होइन। उहाँ चाहिँ बलियो बनाउने काम प्रभुको वचन हो नि त होइन। त्यसले गर्दाखेरि अरूको भलाइ पनि गर भन्छ नि त वचनले, होइन। हौ त्यो सेवा गर्नु चाहिँ एकदमै मलाई मन लाग्छ पनि, र गर्न त सकेको छुइनँ, तर गर्न सकौँ होइन। त्यो कुरा दिन सकेको छुइनँ, दिन सकौँ, मेरो यही छ प्रार्थना होइन। तर आज धर्म परिवर्तन गर्नुको लागि यसरी गरौँ, मरियमले त्यसरी गरौँ भने त ठुलो पाप लाग्छ, त्यो पाप काटिँदैन होला होइन। मैले त्यस्तो सोचमा त्यस्तो विचारमा म कहिले पनि त्यसरी गर्दिनँ, किनकि सुसमाचार सुनाइन्छ, किन प्रचार गर भन्छ नि, तर प्रचार गर्ने चाहिँ मेरो बानी छैन। त उहाँलाई सोधेर मात्रै म चाहिँ गर्छु। हामी प्रचारक हामी हौँ, हामी क्रिस्चियनहरू हौँ। कोही त्यहाँ अरू आउनुहुन्छ धर्मावलम्बीहरू भने पनि म पहिल्यै भन्छु होइन, म यस्तो मान्छे हुँ, म यसरी गरेर यस्तो कुरा दिन्छु, यसरी प्रार्थना गरिदिन्छु रोगीको लागि, बिमारीको लागि भन्छु नि, राम्रो कुरा हो, आइदिनुहोस् भन्नुहुन्छ, अनि म चाहिँ त्यहाँमा जाने गर्छु। कसैले विरोध गर्न पाउनुहुन्न, किनकि उहाँले त्यहाँ स्वीकार गरेर उहाँले बोलाएर मात्रै म गएको हुन्छ नि त्यहाँ होइन। र यहाँ हाम्रो आइमीमा, यहाँ बाङ्गेको आइमीको भाइले पनि अस्ति भन्नुहुँदै थियो, दिदी दिदी तपाईँ त गरिब दुखीहरूलाई प्रार्थनाको लागि कहाँ कहाँ गइराख्नुहुन्छ, रातहरू थोरै थोरै दिइराख्नुहुन्छ, यहाँ हाम्रो एरियामा पनि एउटा प्रोग्राम राख्नु नि दिदी, त्यसरी त्यहाँ गएर तपाईँ के भन्नुहुन्छ के गर्नुहुन्छ भनेर मलाई यहाँ आइमीको भाइले मलाई सोध्नुभयो अस्तिको दिन क्या र। अनि मैले भने त्यहाँ चाहिँ म अनि तपाईँ विश्वासीकोलाई मात्रै दिनुहुन्छ कि अन्य जाति हिन्दूलाई पनि दिनुहुन्छ दिदी भन्नुभयो होइन। म सबैलाई दिने, त्यो एरिया त्यो टोलमा जति धर्म कर्म मान्ने व्यक्तिहरू हुनुहुन्छ, चाहे गरिब दुखी चाहे धनी जो कोही हुनुहुन्छ होइन, तर नहुनेलाई चाहिँ म दिन्छु, त्यो धनीलाई चाहिँ होइन, हुने पाउने चाहिँ म दिन्न भाइ होइन। गरिबहरू, दुखीहरू, विधवाहरू, अनाथहरू, बालबालिका छ भने चाहिँ म त्यसलाई दिने गर्छु र त्यहाँ गएर प्रचार गर्छु। अनि नानीको लागि प्रार्थना गरिदिने गर्छु, उनीहरूको भविष्य राम्रो होस्, उनीहरूको पढाइ लेखाइमा राम्रो होस्, ज्ञानी बनोस्, बुद्धिमानी बनोस् भनेर ती बालबालिकालाई प्रार्थना गर्ने गर्छु। अनि उनीहरूको आमा बाउलाई अनि हामीले बालबच्चा राम्रोसँग हुर्काई पढाइ लेखाइ गर्नुपर्छ। आमा बाउ भएर हामी जाँड रक्सी खाने, दिनरात चुरोट बिडी खाएर आफ्नो बच्चाको भविष्य लथालिङ्गे गर्नु हुँदैन। आफ्नो बच्चालाई केयर गर्नुपर्छ, आफ्नो बच्चालाई लथालिङ्गे छोडिदिनु हुँदैन। बाटोमा सडकमा राले सिगाने फोहोरी पारेर आफ्नो छोराछोरीलाई राख्नु हुँदैन। सकेसम्म हामीले साफसफाइमा राख्नुपर्छ, साफसफाइ भएर बस्न सिकाउनु पर्छ ठुलो भएकोहरूलाई। यस्तो कुराहरू म सिकाउँछु, म यस्तो कुराहरू भन्ने गर्छु भाइ भने राम्रो कुरा हो त दिदी, ओहो राम्रो शिक्षा दिनुहुन्छ दिदी होइन। हामी आमा भएर बाउ भएर स्ट्रङ हुनुपर्छ, एउटा ज्ञानी बुद्धिमानी बन्नुपर्छ, राम्रोसँग कमाएको कुराहरूले आफ्नो छोराछोरीलाई राम्रो सदुपयोग गर्नुपर्छ, राम्रो बाटो देखाउनुपर्छ छोराछोरीलाई, खराब कुरा गर्नु हुँदैन। अब आमा नै बाउ नै खराब काम गर्छ भने, गरिन्छ भने अनि कसरी छोराछोरीलाई शिक्षा दिने त अब होइन। मैले जहाँ रक्सी चुरोट भक्कु खान्छु, ओइ खालास खबरदार, किन चुरोट खाएको, किन रक्सी खाएको, किन यसरी गरेको मैले भन्नु सुहाउँछ त? सुहाउँदैन नि त। पहिला त मैले नगर्नु पर्यो नि त। हो, मैले जब गर्दिनँ अनि मैले भन्नु सिकाउनु, त्यहाँ सिकाउनु, त्यहाँ मैले भन्नु सुहाउँदिलो हुन्छ के। आमेन। एउटा सुहाउँदिलो एउटा सजिएको प्रभुको वचनले सजिएको स्त्री बन्न सकिन्छ अथवा पुरुष बन्न सकिन्छ, मलाई लागेको कुरा है। र परमेश्वरलाई त धन्यवाद। उहाँ त्यसो भन्नुहुँदै थियो। अब प्रार्थना गर्दैछु म चाहिँ वर्षमा 3 ठाउँ मात्रै अब सुसमाचार प्रचार लाने होइन भनेर प्रार्थना गर्दैछु। सदा अब धेरै नै लगिन्थ्यो, धेरै गइन्थ्यो होइन। अब चाहिँ वर्षमा 3 चोटि मात्रै भनेर प्रार्थना गर्छु, प्रभुको इच्छा के छ होइन। त्यसले गर्दाखेरि अनि हिजो आइमा गएँ फेरि, अनि त्यो बहिनी आइमीको बहिनीले के भन्नु हिजो फेरि, दिदी तपाईँ त कति लक्की हुनुहुन्छ, जब तपाईँ आइमा पाइला टेक्नुहुन्छ नि एक रुपियाँ पैसा हुँदैन नि, भटट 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 पैसा आएको आएकै गर्छन्। ल बहिनी मेरो 12,000 मात्रै 13,000 मात्रै छ है, भेटी अलिकति प्रभुको वचन भेटी आएको छ बहिनी, 13,000 मात्रै छ है मेरो, छ कि छैन पैसा आइमीमा? छैन दिदी, तर तपाईँ यहाँ पाइला पैसा आउँछ भन्दा भन्दै एउटाले 1 लाख, फेरि 1 लाख, फेरि 50,000, फेरि 20,000, फेरि 30,000 एकैछिन पैसा होर्र भइगयो। ल हेर्नु त, उहाँले भन्नुभयो एकजना व्यक्ति हुन्छ यहाँ आइमी आउने व्यक्ति, त्यो व्यक्ति आउँदा कहिले पैसा हुँदैन, पैसा जम्मा टन्न हुन्छ दिदी। त तपाईँ आउनु हुँदाखेरि चाहिँ यति पाइला 1 रुपियाँ पैसा यहाँ हुँदैन आइमीमा, तर तपाईँको यहाँ मैले यो नम्बर लेख्दा लेख्दै पैसा भटट आइहाल्छन्। कतिचोटि त्यसरी भएको छ। ल आज पनि त्यस्तै भयो दिदी, ल तपाईँ प्रार्थना नै सुनाइ भएको भनेर हिजो आइमी बहिनीले भन्नुभयो हो। किनकि हामीले सबैलाई प्रार्थना गर्छौँ नि त, सबैलाई राम्रो होस् कि, म चाहिँ भन्छु सबैलाई राम्रो होस् कि, सबैलाई भलाइ होस् कि, जे पेसा गर्नुहुन्छ, जे बिजनेस गर्नुहुन्छ, सेवाकाई गर्नुहुन्छ, सबैलाई के हो फल्दै फुल्दै वृद्धि हुँदै जाओस् भन्ने हाम्रो इच्छा हो नि त। मेरो उद्देश्य त्यो हो नि त होइन। कसैको नाश नहोस् जीवन पनि, आत्मा पनि नाश नहोस्, कसैलाई घाटा नोक्सान नहोस्, उसलाई नोक्सान होस्, उसलाई घाटा होस्, उसलाई यस्तो होस् भन्नु मलाई कहिले पनि आउँदैन। आमेन। त्यो एउटा पवित्र आत्माले मलाई, मेरो स्वर्गदूतहरूले अथवा मेरो प्रभुले त्यो आत्मा मलाई लगाइदिनु भएको रहेछ होइन, लगाइदिनु भएको रहेछ।
त्यसले गर्दाखेरि आज सबैलाई असल होस् भनेर हामी सोच्छौँ भने हामीलाई पनि असल नै हुन्छ नि त, होइन? अरूलाई हामी खराब होस् भने हामीले डाहारिस गऱ्यौँ भने आफूलाई पनि त्यस्तै नै हुँदो रहेछ नि त, होइन? तर हामीलाई जस्तो चाहिँ परिस्थिति अवस्था आओस् तर परमेश्वरको हामीले महिमा गर्नुपर्छ र उहाँको भय मान्नुपर्छ। र यहाँ भनौँ नि, उहाँको भय मानेर परमप्रभुको सेवा गर भन्नुभयो। सेवा गर के गर्ने? प्रार्थना गर्ने, आराधना गर्ने, गीत भजन गर्ने, वचन पढ्ने, रोगी बिमारीहरू निको होस् भनेर प्रार्थना गरिदिने, फास्टिङ बस्ने, सुसमाचार प्रचारमा जाने, यही हो सेवा, होइन र? गरिबहरूलाई, दुखीहरूलाई, रोगी बिमारीहरूलाई सकेसम्म भेटीसँग सहयोग गर्ने, सहयोग गर्ने भेटी छैन भने प्रार्थना गरिदिने। झन् भेटी दिनुभन्दा प्रार्थना झन् ठुलो सहयोग हो। आमेन। त्यो ठुलो प्रार्थनाको सहयोगले नै आज भेटी पनि जुट्छ। आमेन। आज भेटी पनि चारैतिरबाट आउँदछ। प्रभुले ढोका खोलिदिनुहुन्छ, मानिसको हृदयमा बोल्नुहुन्छ, मान्छे बोल्नु पर्दैन, हो कि होइन? होइन? त्यसले गर्दाखेरि परमेश्वरकोमा हामी मागौँ र हामी चाहिँ जस्तो हाम्रो स्थिति छ परिस्थिति हामी मागौँ, तर प्रभुको भय मानेर मात्रै मागौँ है, न त कुरी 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 प्रभुले गर्नुहुन्छ, लाजै मर्दो हुन्छ। म कोही बेला कस्तो प्रभुसँग लजाउँछु पता, अनुहार लुकाउनु ठाउँ पाउँदिनँ त प्रभुसँग म कोही बेला साह्रै लजाउँछु, कोही बेला साह्रै डराउँछु फेरि हो, कोही बेला चाहिँ फेरि साह्रै खुसी हुन्छु फेरि, होइन? प्रभुलाई धन्यवाद होस्, महिमा होस् है। र कम्पा साथ आनन्द मनाऊ अरे, कम्पा पुरा काम्नु पर्यो हामी उहाँको डरले। दुईटा डर हुन्छ, एउटा दुष्टबाट आउने डर, एउटा प्रभुबाट आउने डर। दुष्टबाट आउने डरले चाहिँ हाम्रो जीवन कहिले फाइदा लाभदायक गर्दैन है। यो याद राख्नुपर्छ, हामीले ख्याल राख्नुपर्छ। मलाई डर छ, तर यो डरले मेरो जीवनमा के ल्याउँदैछ, मण्डलीय परिवारमा के हुँदैछ, होइन? र मेरो जीवनमा के हुन्छ हामी थाहा गर्नुपर्छ। दुष्टबाट आएको डरले चाहिँ हानि नोक्सानी गर्छ, अशान्ति ल्याउँछ, विभिन्न लडाइँ झगडा विभिन्न कुरा ल्याउँछ, खराबी खराबी ल्याउँछ। तर परमप्रभुबाटको डरले चाहिँ एकदम फाइदा लाभ गर्छ। आमेन। एकदम आशिषमय हुन्छ, होइन? एकदमै असल हुँदै जान्छ, असल होइन्छ। त्यस्तो कुराहरू हामीले अनुभव गरेको छु मैले चाहिँ, होइन? र यो अनुभव हामीले गर्नु पनि पर्छ। कताबाट डर चाहिँ मलाई सताइरहेको छ, यति दुष्टबाट आएको डर त्यसलाई बेसरी डाँट्ने हो, बेसरी पश्चाताप गर्ने हो, उठेर ड्याङ्की ड्याङ प्रार्थना गर्ने हो, घोडा टेकेर ड्याङ्की ड्याङ प्रार्थना गर्ने हो, त्यसलाई डाँट्नुपर्छ। अनि त्यो आत्मा निस्केर जान्छ, अनि पवित्र आत्माले यहाँ बास गर्नुहुन्छ। आमेन। अनि पवित्र आत्माले यहाँ राज्य गर्नुहुन्छ। किन नराम्रो आत्माले हाम्रो हृदयमा बास गरेपछि पवित्र आत्माको स्थान छैन नि त, होइन? उहाँलाई पनि शरीर नै चाहिन्छ, पवित्र आत्मालाई पनि, त्यो भूत आत्मालाई पनि शरीर नै चाहिन्छ, होइन? हामी भित्र राज्य गर्छ त्यसले, त्यो दुष्टले, हो कि होइन? तर हाम्रो दुष्ट किन राज्य गर्छ भन्दाखेरि हाम्रो बोली वचन स्वभाव नै दुष्ट जस्तो हुन्छ नि त, होइन? हाम्रो खुवाइलो नै शैतानको जस्तो हुन्छ नि त। अन्त त्यो आउँछ र बस्छ त, त्यो बसेपछि त्यस्तै जस्तो हुन्छ, त्यो शैतान चाहिँ भूत जस्तै हुन्छ अब, हो कि होइन? तर हाम्रो स्वभाव हाम्रो बोली चाहिँ परिवर्तन छौँ भने, उहाँको डरमा हामी कम्पासाथ हामी प्रार्थना गर्छौँ भने हाम्रो हृदयमा कसले बास गर्नुहुन्छ? परमेश्वरले अथवा पवित्र आत्माले, होइन? पवित्र आत्माले बास गरेको व्यक्ति चाहिँ एकदम जीवन के हुन्छ? पवित्र हुन्छ, होइन? उहाँ चाहिँ उहाँको डर माने जसले जेको हुन्छ र उसको जीवन चाहिँ एकदमै के हुन्छ? सुधार र परिवर्तन जीवन हुँदछ। आमेन। परमेश्वरलाई एकदमै धन्यवाद होस्। र कम्पा साथ हामी उहाँमा आनन्द साथ रहनेछौँ। हाम्रो जीवनमा बेसरी समस्या छ नि, छैन? घोर विरोध छन्, घोर समस्याहरू छन्, तर पनि खाली ओली हामी प्रभुतिर हात फर्काएर मागौँ, प्रभुलाई भनौँ, प्रभु यी सबै कुरा समस्या हल गर्ने त हजुर नै हुनुहुन्छ, कसले गरिदिन्छ अरूले, होइन? र हामीले पुकार गर्नुपर्दछ उहाँसँग है। र सबै कुरा उहाँले साथ दिनुहुन्छ। र 12ले भनौँ, पुत्रलाई चुम्बन गर, नत्र त उहाँ रिसाउनु हुनेछ, तिमीहरू बाटैमा नष्ट हुनेछौ, किनभने उहाँको कोप चाँडै दन्किन्छ कि ती सबै धन्य हुन् जो उहाँको शरण पर्दछन्। आमेन। हालेलुया, हालेलुया। जिजस, उहाँको शरण पर्नु बस्ने रहेछौँ, होइन? पुत्रलाई चुम्बन नगर्नु भनेको उहाँको आज्ञामा नरहनु के, उहाँको आज्ञा पालन भङ्ग नगर्नु चाहिँ चुम्बन गरेको। त उहाँको आज्ञालाई भङ्ग गर्ने, उहाँको वचनमा नहिँड्ने, उहाँलाई अनादर गर्ने, होइन? उहाँको डर भए नमान्ने चाहिँ के हुनेछ? बाटैमा नष्ट। किन यसो रिसाउनु हुनेछ? ओ कस्तो डेन्जर रिसाउनुहुन्छ नि, आमामामा, म त उहाँको रिसमा पटक पटक परेको मान्छे हो, उहाँको पिटाइ पटक पटक खाएको स्त्री हो म त के। मलाई थाहा छ, मलाई अहिले पसिना पुरा खलखल आइसक्यो डरले, होइन? उहाँको रिस खरा छ नि, उहाँको रिस खरो छ नि, आमा उहाँको आवाज फेरि रिसाएर कराउनु आवाज त यो पृथ्वी सब उथल पुथल होला जस्तै कराउनुहुन्छ, एक कराउनु भने सकियो काम। त्यस्तो उहाँको आवाज, रिसको आवाज के। फेरि उहाँको मलिलो बोली फेरि आमामा प्रभुलाई मन पर्यो भने यति मिठो बोल्नुहुन्छ, फेरि तोते बोली, फेरि तोते क्या, आफू पनि तोते बोल्ने, उहाँ तोते बोल्ने, ल सेम सेम भइहाल्यो त्यहाँ, एकै खालको भइहालिन्छ फेरि हेर्नु है होइन। तर हामीलाई उहाँलाई रिस उठ्ने काम गर्नु हुँदैन। घरमा पनि हामीलाई आमा बाउलाई रिस उठ्ने काम गऱ्यौँ भने, मण्डलीमा पनि अगुवा अग्रजनहरूलाई रिस उठ्ने हामीले काम गऱ्यौँ भने कसरी राम्रो गर्नुहुन्छ त? गर्नु हुँदैन नि, हो कि होइन? झन् हाम्रो प्रभु त झन् महान हो, उहाँलाई रिस उठ्ने काम प्लिज म काम समात्छु प्रभु, मिस्टेकली होला तर क्षमा गर्नुहोस्। म त्यही भन्छु, मिस्टेक त हुन्छ नि, हामी मान्छे पापी त आमा घरमा हुँदै पाप स्वभावको व्यक्ति त हो, कहाँ गतिलो त हुनु र नि, तर पनि कोसिस छ होइन, तर पनि प्रार्थना छ होइन, तर पनि प्रभुसँग हामी विनम्र हुन आशिष लिनको लागि हामी कोसिस गर्दछौँ, हो कि होइन? दशमलव जोरी जोरी, हो कि होइन? प्रभुसँग हामी बिन्ती गर्छौँ, आमेन। र उहाँलाई रिस उठ्ने काम हामीले जीवनबाट कदापि पनि नहोस् होइन। जब उहाँले रिस उठाउँदैनौँ भने धन्य हुन् जो उसको चाहिँ शरण पर्दछन्, आमेन। रिस उठाउने, उहाँलाई चोट पुर्याउने हामी काम गर्छौँ भने हामी अब शरण मुनि पर्दैनौँ, छात्रा मुनि रहँदैनौँ, हामी आउट आउट भन्छ के हुन्छ हुन्छ जिन्दगी त होइन, थाहै हुँदैन है। र परमेश्वरलाई एकदम धन्यवाद होस्। र जीवित वचनमा यहीँ राख्नेछु, एकदम बिजी छु, हतार छु, फेरि म मिस्त्री आइसकिसक्यो, फेरि म आज 4 बजी 2:30 बजी उठाइदिएको, बिजीको बिजी छु। सेवा सङ्गति आराधना भनौँ, वचन पाठ गर्नु भनौँ, माथि गएर प्रार्थना गर्न आइसकेँ, माथि फेरि काम थियो, फेरि अहिले मिस्त्री आइसकिसक्यो, फेरि माथि जानुपर्ने छ है, काम धेरै छ। परमेश्वरलाई धन्यवाद होस्। र परमेश्वरले हामी सबैलाई उति आशिष दिनुभएको होस्। र आज वचनको शीर्षक थियो, के थियो? हामीले परमप्रभुसँग माग्नुपर्छ, आमेन। किनकि उहाँले भन्नुभयो त मसँग माग, आमेन, हालेलुया। प्रभु येशू हामी हजुरलाई धन्यवाद दिन्छौँ, जति पनि लाइफमा आफ्नो छोराछोरी ल्याउनु भयो, जतिले सेयर र कमेन्ट गर्दै हुनुहुन्छ, हजुर वचनलाई फलो गर्दै हुनुहुन्छ प्रभु, उहाँको जीवन प्रशस्त आशिष मिलोस्। जतिले सहयोग गर्नुभएको छ प्रभु, आज भेटीको सहयोग, प्रार्थनाको सहयोग, हरेक आफ्नो दासलाई दासीलाई स्वर्गको झ्यालडोका खोलेर प्रभु आशीर्वाद प्रार्थना गर्छौँ। हरेक रोगी बिरामीहरू येशूको नाउँद्वारा चङ्गाई छुटकारा यसै गरी निको भएका घोषणा गर्छौँ। येशूको नाममा हामी प्रार्थना गर्छौँ। हरेकको जीवन चाहिँ साँच्ची नै आनन्दित भएर तपाईँसँग रमाउनको लागि सहायता बिन्ती प्रार्थना गर्छु प्रभु। हजुरको जीवित वचन बोल्दै लाँदा पढ्दै लाँदा गलत मैले बोलेकोमा हजुरले मलाई क्षमा गरी बक्सियोस्, म प्रार्थना गर्छु। र आजको वचनले म मात्र होइन, जति विश्व सारा संसारभरि नै प्रभु आशिषमय होस्, म प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। हजुर जीवित वचनलाई म यहीँ नै राख्नेछु। बाँकी समय जीवन आत्मा प्राण शरीरले हजुरकै महिमा गर्न सकौँ प्रभु, आज्ञाकारिता हुन सकौँ प्रार्थना छ। तपाईँ डर भय मानेर सदा सर्वदा हामी पृथ्वीमा बाँच्न पाऊँ, रहन पाऊँ र प्रभु तपाईँ कहाँ आउन पाऊँ भन्ने बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ। सबै धेरै प्रार्थना विषयहरू हामी हजुरको चरणमा राख्दै आशिष जीवन सुरक्षा माग्छु, परिवर्तन माग्छु, जिउँदो नि जीवित येशू ख्रीष्टको नाममा आमेन, हालेलुया। हस् त सबैलाई फेरि पनि आदरणीय मण्डली परिवार जय मसीह छ। परमप्रभुले हामी सबैलाई उति आशिष दिनुभएको होस्। हालेलुया।